गगनमान सर, उहाँले अबिरले माल्यार्पण गरिदिनुहुनेछ। अनि आज यस कार्यक्रमका अध्यक्षज्यूले दोसल्ला उडाएर उहाँलाई सम्मान गर्नुहुनेछ भने क्याम्पस चिफले उहाँलाई सम्मान पत्रले सम्मान गर्नुहुनेछ। सम्मान पत्रमा लेखिएको छ, United National College Navodaya Plus Vidya Mandir Secondary Boarding School सम्मान पत्र। डाक्टर महावीर पुन, संस्थापक अध्यक्ष, राष्ट्रिय आविष्कार केन्द्र नेपाल। तपाईँ डाक्टर महावीर पुन।
जस्तो उदाहरणको लागि भाइ बहिनीहरूले कतै सुन्यो होला कि आजभन्दा 25-26 वर्ष अगाडि नेपालको दुर्गम गाउँहरूमा मैले इन्टरनेट पुर्याएको थिएँ। इन्टरनेट पुर्यायो भन्ने कुरो अहिलेसम्म पनि चर्चामा छ, तर अहिले चाहिँ त्यो काम गरेको छैन। उति बेला मैले त्यो इन्टरनेट पुर्याउने काम गरेको थिएँ, जुन समयमा काठमाडौँमा भर्खरै इन्टरनेट आएको थियो। काठमाडौँको केही मानिसहरूले इन्टरनेट भनेको अलिअलि चलाउन सिक्दै थियो। त्यति बेला मैले चाहिँ नेपालको दुर्गम गाउँहरूमा, एकदम हिमाली गाउँहरूमा मैले इन्टरनेटको विस्तार गर्दै थिएँ वायरलेस टेक्नोलोजीलाई प्रयोग गरेर। केही रिसर्च गर्न चाहन्छ, केही इनोभेसन गर्न चाहन्छ र केही इन्भेन्सन गर्न चाहन्छ भने र त्यस्तो किसिमको आइडिया लिएर आउँछ भने राष्ट्रिय आविष्कार केन्द्रमा हामीले उनीहरूलाई चाहिँ पुरा सहयोग गर्छ, सबै सहयोग गर्छ। पुरा भनेको सबै, जे जे सबै सहयोग भनेको जे जे सहयोग गर्नुपर्ने हो त्यो सहयोग गर्छ। राष्ट्रिय आविष्कार केन्द्रले कस्तो दुःख पाएकाहरूलाई सेवा गर्छ भन्दाखेरि जसले रिसर्च इनोभेसन गर्न खोजिरहेको छ तर कसैले मद्दत गर्दैन, यता जाँदाखेरि मद्दत गर्दैन, उता जाँदाखेरि मद्दत गर्दैन, अनि दुःख पाएछ अनि पलायन हुन्छ, देश छोडेर भाग्छ। त्यस्ता प्रतिभा भएका युवाहरूलाई मद्दत गर्नको लागि, सेवा गर्नको लागि मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। भाइ बहिनीहरू पनि त्यो राष्ट्रिय आविष्कार केन्द्रमा आएर रिसर्च इनोभेसनहरू गर्न चाहन्छ भने आए हुन्छ। त्यसैले नेपालको 80% जनताहरू जसले दुःख पाएको छ खेती गर्नको लागि, आफ्नो जीवन निर्वाह गर्नको लागि, त्यस्ता किसानहरूलाई सेवा गर्ने भनेर यो किताब बेचेर पैसा जम्मा गरेको हो। र यो किताब बेचेर पैसा जम्मा गरेको पैसाले एउटा कारखाना चलाएर त्यो कारखानामा चाहिँ किसानहरूको लागि, सानो किसानहरूको लागि चाहिने कृषिका औजारहरू उत्पादन गरेर उनीहरूलाई सस्तोमा राम्रो बलियो औजारहरू दिन सक्यो भने उनीहरूलाई चाहिँ केही न केही सेवा हुन्छ। मैले दिमाग चलाउन खोजिरहेको छु। अरे कतिले सिरियस भएर सोध्छ, कति चाहिँ सिरियस छैन होला, यो किताबले के दिमाग चलाउँछ भनेर सोधिरहेको। यो दिमाग चलाउन खोजिरहेको छु मैले। कारखाना चलाउनु भन्दा दिमाग चलाउनु धेरै गाह्रो कुरा हो, धेरै गाह्रो। कारखाना चलाउनु त धेरै सजिलो छ। 100 रुपियाँ कमाएको छैन, अनि 100 रुपियाँ कमाउन नकमाएकोले अहिलेसम्म कसरी के सङ्घर्ष गरेको छ? तिमीहरूले केही सङ्घर्ष गर्नु परेको छैन अहिलेसम्म, तर सङ्घर्ष गर्ने दिन आउँदैछ, धेरै टाढा छैन। किनभने क्याम्पस पढ्दैछौ तिमीहरू। क्याम्पस पढिसकेपछि सङ्घर्ष गर्नुपर्ने दिन आउँछ, किनभने आफैले कमाउनु पर्छ। आफैले कमाउँदाखेरि अनि बल्ल देखिन्छ, तोरीको फुल देखिन्छ, है झिलिमिली देखिन्छ, आकाशको 9 लाखे तारा देखिन्छ।
पक्कै पनि जिन्दगीमा भोलिका दिनहरूमा के होला र के कस्ता कामहरू गर्न सकिएला वा गरिएला भन्ने कुरा मलाई पटक्कै थाहा छैन। तर निश्चित रूपमा भन्न सक्ने एउटा के कुरा मलाई थाहा छ, सर्वसाधारण जनतासँग मिलेर जनताकै सहयोगमा र जनताकै भलाइका लागि एक मुठी सास रहन्जेल म विभिन्न किसिमका कामहरू गरिरहेको छु भनेर उहाँले सुन्दर वाक्यांश लेख्नुभएको छ। तपाईँहरूले पनि यो किताब हेर्दै जाँदाखेरि कुनै ठाउँमा यो वाक्यांश यहाँले प्राप्त गर्नुहुनेछ। यति सुन्दर वाक्यांशको लागि पनि धेरै धेरै धन्यवाद। अबको पालो हामीले किताब किन्ने कलेजको तर्फबाट सुरुमा हामी किताब किन्नेछौँ। जम्मा हामी 30 पिस कलेजको तर्फबाट एकमुष्ट लिनेछौँ। त्यसपछि हामी सर म्यामहरू लगायत विद्यार्थीहरूले पनि लिनेछौँ। अब अर्कोतर्फ मैले थोरै तपाईँलाई डोर्याउन चाहेँ। किताब हस्तान्तरण गरिदिनुको लागि स्वयं डाक्टर साहबलाई मैले अनुरोध गर्न चाहन्छु। सँगसँगै किताब लिनको लागि हाम्रो सभाध्यक्षज्यू, क्याम्पस प्रमुखज्यू, कोअर्डिनेटर सरलाई म अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू रेडी हुनुहोस् है। यो पछाडि यहाँले पनि उहाँले आफै नै हातले साइन गरेर यहाँलाई दिनुहुनेछ, फोटो पनि खिच्नुपर्नेछ। यो दिन तपाईँहरूको लागि महत्त्वपूर्ण दिन र यो फोटो तपाईँहरूको लागि निकै महत्त्वपूर्ण हुनेछ। डाक्टर साहब, डाक्टर महावीर पुनले अहिले कलेजका म्यानेजिङ डाइरेक्टर आदरणीय ज्ञानेश्वर झा सरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। हामीले कलेजको तर्फबाट जम्मा 30 पिस, जसको मूल्य 22,500 रहनेछ। त्यसैले गर्दाखेरि एकपटक जोरदार ताली विद्यार्थी भाइ बहिनीहरूलाई। युएन कलेज त्यस्तो कलेज हो जो समाजसँग, समाजको गतिविधिसँग प्रत्यक्ष साक्षात्कार गरिरहने कलेज हो। त्यो मध्येको यो पनि एउटा पाटोको रूपमा हामीले हेरेका छौँ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। अब धेरै धेरै धन्यवाद। किताब बेच्ने कार्यक्रम भइरहेको छ। 322औँ दिनको यो महत्त्वपूर्ण अवसर। अब हामी क्यास हस्तान्तरण गर्दैछौँ। डाक्टर साहबलाई यो एउटा सानो कलेजको तर्फबाट यो सहयोगको रूपमा उहाँले लिनुभएको छ। अब पालो डाक्टर साहबले साइन गर्दै दिन सँगसँगै युएन कलेजका क्याम्पस प्रमुख आदरणीय डम्बर कुमार तुम्बापोज्यूको तर्फबाट 5वटा किताब उहाँले लिने घोषणा गर्नुभएको छ। एकचोटि जोरदार ताली। यो पनि एउटा महत्त्वपूर्ण ऐतिहासिक सहयोग नै रहेको छ। यसरी नै कोअर्डिनेटर सर गगनमान श्रेष्ठज्यूले दुईटा लिन्छु भन्नुभएको छ। उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना। डाक्टर साहबले साइन पनि उहाँले गर्नुहुनेछ। अन्य प्राध्यापकज्यूहरूले पनि कृपया अगाडि आइदिनु होला। यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने, विद्यार्थीहरू पनि इच्छुक हुनुहुन्छ भने अगाडि यतातिर आएर लाइन भएर बसिदिनु होला। धेरै धेरै धन्यवाद गगनमान श्रेष्ठज्यू। हाम्रो प्रमोटर्स गणेश सरले 5वटा भन्नुभएको छ, उहाँलाई पनि बधाई छ। उहाँले पनि 5वटा किताब डाक्टर साहबले साइन गर्दै हुनुहुन्छ, उहाँलाई 5वटा किताब लिनुहुनेछ आदरणीय गणेश देवान सर। उहाँको लागि पनि एकचोटि जोरदार ताली। अनि अन्य सर म्यामहरू पनि यदि इच्छुक हुनुहुन्छ भने यहाँहरू पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि अगाडि आइदिनु होला। ए ल हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो डाक्टर साहब यो अवसरको लागि। यो किताब बेच्ने र लिने कुरालाई केही समय हामीले स्थगित गरेका छौँ। सर्वप्रथम अबको कार्यक्रम उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसैले गर्दाखेरि उहाँले हामी सम्मान गर्नेछौँ र उहाँका केही कुराहरू हामी सुन्नेछौँ। डाक्टर साहबलाई आज आफ्नै कलेजको प्राङ्गणमा स्वागत गर्नु पाउनु हाम्रो लागि यो अत्यन्तै अहोभाग्य कुरा हो। त्यसैले उहाँलाई सम्मान गरिदिनुको लागि म सभाध्यक्षज्यू, क्याम्पस चिफज्यू, कोअर्डिनेटर सरलाई म अनुरोध गर्न चाहन्छु। भोलिन्टियर्सलाई पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। डाक्टर साहबलाई पनि यो महत्त्वपूर्ण समयमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
गगनमान सर, उहाँले अबिरलले माल्यार्पण गरिदिनुहुनेछ। अनि आज यस कार्यक्रमका अध्यक्षज्यूले दोसल्ला उडाएर उहाँलाई सम्मान गर्नुहुनेछ भने क्याम्पस चिफले उहाँलाई सम्मान पत्रले सम्मान गर्नुहुनेछ। सम्मान पत्रमा लेखिएको छ, United National College Navodaya Plus Vidya Mandir Secondary Boarding School सम्मान पत्र। डाक्टर महावीर पुन, संस्थापक अध्यक्ष, राष्ट्रिय आविष्कार केन्द्र नेपाल। तपाईँ डाक्टर महावीर पुन एक नेपाली वैज्ञानिक तथा राष्ट्रिय आविष्कार केन्द्र नेपालका संस्थापक अध्यक्ष भएर आविष्कार केन्द्रको सञ्चालन गर्दै कृषि औजार केन्द्रको समेत सञ्चालन गरी समाजसेवा मार्फत समृद्ध राष्ट्रको परिकल्पनाका साथ आफ्नो आत्मकथा महावीर पुन सम्झना सपना र अविरल यात्रा प्रकाशन गरी देशव्यापी रूपमा बेचेर आएको रकमले कृषि औजार केन्द्र सञ्चालन गर्ने एक महान अभियान सञ्चालन गर्नुभएको सुखद उपलक्ष्यमा तपाईँको उच्च सम्मान सहित शुभकामना व्यक्त गर्दछौँ। तपाईँको यो अभियानले समृद्ध नेपाल बन्नमा कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वासका साथ तपाईँको आगामी दिन थप सहज, सफल र ऊर्जाशील तथा उज्जवल भविष्यको शुभकामना सहित तपाईँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2081 माघ 27 गते आइतबार। Mister Gyaneshwar Jha chairperson, Mister Damar Kumar Tumbapo campus chief. अब यो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हस्तान्तरण गरिदिनको लागि म क्याम्पस चिफ आदरणीय डमर कुमार तुम्बापुज्यूलाई अनुरोध गर्न चाहन्छु। जोरदार ताली आदरणीय डाक्टर महावीर पुनको लागि। धेरै धेरै धन्यवाद। अबको पालो हामीले डाक्टर साहबको केही कुरा सुन्ने पालो रहेको छ, त्यसैले आफ्नो भनाइ राखिदिनुको लागि म डाक्टर साहबलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ यो कलेज परिवार, युएन कलेज परिवार सबैलाई। अनि सरहरूले निमन्त्रणा गर्नुभएको छ, भाइ बहिनीहरू त्यहाँ अगाडि बसेको छ। अब उसो भए शान्त भएर बस, मुखबाट आवाज कोही ननिकाल्ने, कान मात्रै ठाडो गर्ने है। ल ल कान ठाडो गर। किन कान ठाडो गर्ने भनेदेखि कानबाट मैले बोलेको कुरा घुसाउनु छ, अनि मैले बोलेको कुरा घुसाएर दिमागमा राख्नु छ, दिमाग पनि तयारी गरेर राख। भाइ बहिनीहरू, आजको यो शुभ अवसर भनौँ, बिहानको भेट गर्ने मौका पाएको छ र मैले केही कुराहरू राख्ने मौका पाएको छु र यहाँ जे कुराहरू राख्दैछु त्यो चाहिँ भाइ बहिनीहरू जस्तो भावी पिँढीको लागि हो। यो पहिलाको पुस्ताहरूलाई होइन, पुरानो पुस्तालाई होइन। अहिले जे कुरा भइरहेको छ, जे कुराहरूको जुन अहिले मैले भन्न गइरहेको छु त्यो चाहिँ भावी पुस्ताको लागि हो। त्यसैले कान ठाडो गरेर सुन, आवाज ननिकाल। त्यो बिचबिचमा आवाज निकाल्ने, थपडी बजाउने चाहिँ होइन। ल सुन्नुहोस्, पहिला कुरा महावीर पुन भनेर मेरो नाम भाइ बहिनीहरूले फाटफुट्ट सुनेको छ होला, किनभने भाइ बहिनीहरू सोसियल मिडियामा धेरै चल्छ। सोसियल मिडियामा धेरै चाहिँ महावीर पुनको बारेमा हेर्दैन होला, अनि सोसियल मिडियामा धेरै चाहिँ गीत गाएको, नाचेको, खेलेको यस्तो चिजहरू हेर्छ होला। त्यसैले सोसियल मिडियामा मैले गरेका कामहरूको बारेमा भाइ बहिनीहरूलाई थाहा छैन होला र म कस्तो मान्छे हो भन्ने कुरा पनि भाइ बहिनीहरूलाई थाहा छैन होला। म आज प्रष्ट पारिदिन्छु। मेरो काम, म एउटा समाज सेवा गर्ने मान्छे हो, सोसियल वर्क। सोसियल वर्क गर्दाखेरि मैले भिन्न तरिकाले सोसियल वर्क गर्छु।
अब भाइ बहिनीहरूले मात्र होइन, समाजमा सबैले, नेपाली समाजमा, विदेशी समाजमा सबैले सोसियल वर्क गर्ने भनेपछि के ठान्छ भने दुःख पाएकोहरूलाई सेवा गरे होला, गरिबहरूलाई सेवा गरे होला, वृद्धहरूलाई सेवा गरे होला, अनि बिरामीहरूको सेवा गरे होला भनेर ठान्छ। किनभने सोसियल वर्क गर्ने तरिका अहिले संसारमा त्यसरी नै छ। ल सुन, अहिले सुनेन, भएन भएन भएन, यहाँ हल्ला भयो। ओ भाइ बहिनीहरू, हल्ला भयो। हल्ला गर्ने मन छ भने बाहिर जानु क्या, हो कि? बाहिर जानु हल्ला गर्ने मन छ भने यहाँ नउभिनु, अरूलाई गाह्रो हुन्छ। र सोसियल वर्क गर्दाखेरि मैले भिन्न तरिकाले सोसियल वर्क गर्छु। सोसियल वर्क मैले भने दुःख पाउनेहरूलाई गर्ने हो, मैले पनि दुःख पाउनेहरूलाई नै गर्ने हो सोसियल वर्क त, तर भिन्न तरिकाले सोसियल वर्क गर्छु। र भिन्न के छ भने मैले साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर सोसियल वर्क गर्छु। सकेसम्म, जानेसम्म, बुझेसम्म साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाजमा सोसियल वर्क गर्छु दुःख पाएकाहरूलाई। अरूले पनि गर्ने सोसियल वर्क हो, तर अरूले गर्ने सोसियल वर्क, दुःख पाएकाहरूलाई गर्ने मद्दत भिन्न तरिकाको हुन्छ। म केही उदाहरण दिन्छु, धेरै उदाहरणहरू छन्, म केही उदाहरणहरू दिन्छु। जस्तो उदाहरणको लागि भाइ बहिनीहरूले कतै सुन्यो होला कि आजभन्दा 25-26 वर्ष अगाडि नेपालको दुर्गम गाउँहरूमा मैले इन्टरनेट पुर्याएको थिएँ। इन्टरनेट पुर्यायो भन्ने कुरो अहिलेसम्म पनि चर्चामा छ, तर अहिले चाहिँ त्यो काम गरेको छैन। उति बेला मैले त्यो इन्टरनेट पुर्याउने काम गरेको थिएँ, जुन समयमा काठमाडौँमा भर्खरै इन्टरनेट आएको थियो। काठमाडौँको केही मानिसहरूले इन्टरनेट भनेको अलिअलि चलाउन सिक्दै थियो। त्यति बेला मैले चाहिँ नेपालको दुर्गम गाउँहरूमा, एकदम हिमाली गाउँहरूमा मैले इन्टरनेटको विस्तार गर्दै थिएँ वायरलेस टेक्नोलोजीलाई प्रयोग गरेर। त्यो काम चाहिँ समाज सेवाको काम थियो। अहिले गर्नु पर्दैन। अहिले त के छ भने यो मोबाइलहरू अनि इन्टरनेटहरू ठाउँ ठाउँ जतासुकै पुगेको छ। तर उति बेला त यो इन्टरनेट भन्ने कुरा त काठमाडौँमा भर्खर आएको थियो, मोबाइल पनि थिएन। सहर बजारमा कहीँ कहीँ मोबाइलहरू थियो, तर सबै ठाउँमा थिएन। त्यति बेला एउटा ठुलो दुःख समस्या थियो गाउँलेहरूको, जनताहरूको दुःख के थियो भने कम्युनिकेसनको दुःख थियो। त्यसैले मैले चाहिँ समाज सेवा गर्नुको लागि इन्टरनेट लगेको हो। इन्टरनेट लगेर मैले चाहिँ पैसा कमाउने भनेर, व्यवसाय गर्ने भनेर इन्टरनेट लगेको थिएन। त्यो एउटा उदाहरण भयो। त्यसले केही सहयोग गर्यो त्यति बेला। अनि अर्को काम भाइ बहिनीहरूलाई कतिको थाहा छ कि राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। त्यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था त्यो पनि समाज सेवा गर्ने संस्था हो। राष्ट्रिय आविष्कार केन्द्र भनेपछि यो चाहिँ ठुलै नै ठुलो एकदमै रिसर्च ल्याब होला भन्ने ठानेको छ मान्छेहरूले, तर त्यसको मुख्य उद्देश्य भनेको समाज सेवा गर्ने। राष्ट्रिय आविष्कार केन्द्रले कस्तो सेवा गर्ने? त्यो त अनुसन्धान गर्नुपर्ने, आविष्कार गर्नुपर्ने ठाउँ हो। कस्तो समाज सेवा गर्छ? कस्तो समाज सेवा गर्छ म भन्छु, सुन राम्रोसँग। त्यो राष्ट्रिय आविष्कार केन्द्रले भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको स्कुल पढ्दै गरेको, कलेज पढ्दै गरेको, पढिसकेको मानिसहरूको, विद्यार्थीहरूको, खास गरी विद्यार्थीहरूको, युवाहरूको चाहिँ सेवा गर्छ। सेवा कसरी गर्छ विद्यार्थीहरूको भन्दाखेरि जसले केही रिसर्च गर्न चाहन्छ, केही इनोभेसन गर्न चाहन्छ र केही इन्भेन्सन गर्न चाहन्छ भने र त्यस्तो किसिमको आइडिया लिएर आउँछ भने राष्ट्रिय आविष्कार केन्द्रमा हामीले उनीहरूलाई चाहिँ पुरा सहयोग गर्छ, सबै सहयोग गर्छ। पुरा भनेको सबै, जे जे सबै सहयोग भनेको जे जे सहयोग गर्नुपर्ने हो त्यो सहयोग गर्छ राष्ट्रिय आविष्कार केन्द्रले विद्यार्थीहरूको, युवाहरूको। अब विद्यार्थीहरू युवाहरू कस्तो मानिस, कस्तो विद्यार्थी युवाहरू भन्दाखेरि जो चाहिँ ट्यालेन्टेड छ, इनोभेटिभ छ, क्रिएटिभ छ, केही इन्भेन्सन गर्न चाहन्छ, एकदम गर्न खोजिरहेको छ तर गर्न सकेको छैन, गर्न पाएको छैन, गर्न नपाएर दुःख पाएको छ। नेपालमा त्यस्ता इनोभेसन, रिसर्च इनोभेसनहरू गर्न नसकेर, गर्न नपाएर चाहिँ दुःख पाएको विद्यार्थीहरू धेरै छन्। त्यस्ता दुःख पाएकाहरूलाई सेवा गर्नु भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। दुःख पाएको मैले भने समाज सेवाको काम हो यो राष्ट्रिय आविष्कार केन्द्र। तर राष्ट्रिय आविष्कार केन्द्रले कस्तो दुःख पाएकाहरूलाई सेवा गर्छ भन्दाखेरि जसले रिसर्च इनोभेसन गर्न खोजिरहेको छ तर कसैले मद्दत गर्दैन, यता जाँदाखेरि मद्दत गर्दैन, उता जाँदाखेरि मद्दत गर्दैन, अनि दुःख पाएछ अनि पलायन हुन्छ, देश छोडेर भाग्छ। त्यस्ता प्रतिभा भएका युवाहरूलाई मद्दत गर्नको लागि, सेवा गर्नको लागि मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। भाइ बहिनीहरू पनि त्यो राष्ट्रिय आविष्कार केन्द्रमा आएर रिसर्च इनोभेसनहरू गर्न चाहन्छ भने आए हुन्छ, जहिले आए पनि हुन्छ। र अब अहिले एउटा अर्को काम गरेर हिँडिरहेको छु, किताब बेच्दै हिँडिरहेको छु। यो किताब के को लागि बेचेको हो त्यो कुरा पनि भाइ बहिनीहरूले सुन्नु। यो किताब समाज सेवाको लागि बेचेको हो। अब कस्तो किसिमको सेवा, समाज सेवा गर्छ त यो किताब बेचेर, त्यो कुरा पनि अलिअलि थाहा छ होला कसै कसैलाई, धेरैलाई थाहा छैन। यो किताब बेचेर अहिले त पैसा जम्मा गरिरहेछ। पश्चिम महाकालीबाट 40 जिल्लामा किताब बेच्दै बेच्दै 322 दिनमा यहाँ आइपुगेको छ। पैसा जम्मा गर्दैछ, अभियान चलाउँदैछ। र यो किताब बेचेर आएको पैसा यो पनि दुःख पाउनेहरूको लागि सेवा गर्ने भनेर भनेको हो। यो किताबले बेचेर आएको पैसाले जसले दुःख पाएको छ तिनीहरूको सेवा गर्ने समाजमा। र समाजमा सबैभन्दा धेरै कसले दुःख पाएको छ त्यो पनि बुझौँ। समाजमा सबैभन्दा धेरै किसानहरूले दुःख पाएको छ। किनभने नेपालमा 80%, 85% जनता त किसान छन्। त्यो किसानहरूले खेती गर्दाखेरि दुःख पाएको छ। खेती गर्नको लागि परिश्रम गर्नुपर्छ, परिश्रम गर्नको लागि राम्रो औजार छैन र राम्रो औजार भएन भने दुःख हुन्छ। त्यसैले नेपालको 80% जनताहरू जसले दुःख पाएको छ खेती गर्नको लागि, आफ्नो जीवन निर्वाह गर्नको लागि, त्यस्ता किसानहरूलाई सेवा गर्ने भनेर यो किताब बेचेर पैसा जम्मा गरेको हो। र यो किताब बेचेर पैसा जम्मा गरेको पैसाले एउटा कारखाना चलाएर त्यो कारखानामा चाहिँ किसानहरूको लागि, सानो किसानहरूको लागि चाहिने कृषिका औजारहरू उत्पादन गरेर उनीहरूलाई सस्तोमा राम्रो बलियो औजारहरू दिन सक्यो भने उनीहरूलाई चाहिँ केही न केही सेवा हुन्छ। किनभने उनीहरूको दुःख कष्ट अलिकति कम हुन्छ। त्यसैले यो किताब बेच्ने काम पनि समाज सेवाको काम हो। भले कि त्यसमा कारखाना चलाउनलाई साइन्स एन्ड टेक्नोलोजी प्रयोग गर्नुपर्छ, प्रशस्तै मात्रामा टेक्नोलोजीहरूको प्रयोग गर्नुपर्छ, साइन्सको प्रयोग गर्नुपर्छ, त्यो बेग्लै कुरा हो। तर उद्देश्य चाहिँ के हो भन्दाखेरि यो किताब बेचेर कारखाना चलाएर किसानहरूको सेवा गर्ने, म समाज सेवा गर्ने म चाहिँ मान्छे हो। कतिले मलाई वैज्ञानिक भन्छन्, त्यो वैज्ञानिक जस्तो ल्याबमा बसेर एकदम किताब लेखेर बस्ने वैज्ञानिक चाहिँ होइन। ल अब सुन्नुहोस्, अब महत्त्वपूर्ण कुरा, अझै एकछिन चुप लाएर उता महत्त्वपूर्ण कुरा सुन्नुहोस् भाइ बहिनीहरू। यो कुराभन्दा अझै महत्त्वपूर्ण कुरा छ। अहिलेसम्म मैले जे कुरा गरेँ त्यो साधारण कुरा हो, त्योभन्दा महत्त्वपूर्ण कुरा छ। त्यो महत्त्वपूर्ण कुरा कसको लागि छ भने भाइ बहिनीहरूको लागि महत्त्वपूर्ण छ।
र यो कसरी महत्त्वपूर्ण छ यो किताबको बारेमा म बताउँछु। यो किताब पहिलो कुरा भाइ बहिनीहरूलाई थाहा भइसक्यो, यो किताब बेचेर पैसा जम्मा गरिसकेको छ, 9-10 करोड रुपियाँ जम्मा भइसक्यो। अब नेपालभरि बेच्दाखेरि 19-20 करोड रुपियाँ जम्मा हुन्छ, त्यसले कारखाना चलाउँछ, किसानहरूको सेवा गर्छ, सिद्धि हो त्यो काम हुँदैछ। अहिले वीरगन्जमा त्यो कारखाना चलिरहेको छ। त्यो कारखाना फेरि मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना सरकारको कारखाना हो र सरकारले चलाउन नसकेर 20 वर्षसम्म 30 वर्षसम्म बन्द गरेको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ मसिनहरू किनेर अनि त्यहाँ काम भइरहेको छ। त्यो एउटा कुरा भयो कारखाना चलाउने। दोस्रो कुरा, अर्को ठुलो कुरा चलाउनु छ यहाँ। दोस्रो कुरा ठुलो उद्देश्य, त्यो कारखाना चलाउने भन्दाखेरि पनि ठुलो उद्देश्य के छ भने मेरो भाइ बहिनीहरू जस्तो युवाहरूको दिमाग चलाइदिने। यहाँ यो दिमाग, मैले दिमाग चलाउन खोजिरहेको छु। अरे कतिले सिरियस भएर सोध्छ, कति चाहिँ सिरियस छैन होला, यो किताबले के दिमाग चलाउँछ भनेर सोचिरहेको। यो दिमाग चलाउन खोजिरहेको छु मैले। कारखाना चलाउनु भन्दा दिमाग चलाउन धेरै गाह्रो कुरा हो, धेरै गाह्रो। कारखाना चलाउनु त धेरै सजिलो छ। यो दिमाग कसरी चलाउन खोजिरहेको छु म प्रष्टसँग भन्छु। यसमा मैले मेरो आत्मकथा अटोबायोग्राफी लेखेको छ। मेरो बाल्यकालदेखि मैले गरेका कुराहरू, कसरी पढेँ, बाल्यकाल उति बेलाको बाल्यकाल कस्तो थियो, मैले कहाँ कहाँ कसरी पढेँ, किनभने पढ्नलाई उति बेला धेरै दुःख थियो। नेपालको एउटा जिल्लामा 2-3 वटा स्कुलहरू हुन्थ्यो होला, कुनै जिल्लाहरू त स्कुलै नभएको जिल्ला पनि थियो। अनि कसरी पढेँ, अनि पढेर म शिक्षक पनि भएको थिएँ। शिक्षक भएर कसरी काम गरेँ, शिक्षक त्यसपछि म अमेरिका पढ्न गएँ। म अमेरिका पढ्न जाँदाखेरि नेपालबाट अहिलेको जस्तो अमेरिका विदेश पढ्न जाने चलनै थिएन, कसैलाई थाहा पनि थिएन। त्यति बेला म कसरी विदेश पढ्न गएँ भन्ने कुराहरू लेखेको छु। र अमेरिकाबाट फर्केर आएर नेपालमा समाजसेवा गर्न सुरु गरेको हो। मैले अहिलेसम्म समाजसेवा गरेको 32 वर्ष भयो। 32 वर्षको समयमा मैले कस्तो कस्तो समाजसेवा गरेँ, कस्तो कस्तो साइन्स एन्ड टेक्नोलोजीको कुराहरू गरेर सामुदायिक विकासको काम गरेँ, त्यो कुराहरू यसमा लेखेको छु एकदम प्रष्टसँग। अब त्यसले के, त्यो पढेर के फाइदा छ, म भाइ बहिनीहरूलाई भन्न चाहन्छु। मेरो कथा पढेर मैले गरेको यो जुन कथा छ, यो चाहिँ सङ्घर्षको कथा हो। कुनै काम पनि समाज सेवा गर्दाखेरि कति गाह्रो भएको थियो भन्ने कुराहरू मैले यसमा लेखेको छु। अहिले मैले भने इन्टरनेट लगेँ, कतिलाई थाहा छ होला, इन्टरनेट सजिलैसँग लगिसक्यो होला, कुनै ठुलो कुरा थिएन होला, त्यो असम्भव काम थियो। मैले त्यो इन्टरनेट गाउँ गाउँमा लैजाँदाखेरि विदेशीहरूको लागि पनि त्यसरी इन्टरनेट लैजाने एउटा असम्भव काम थियो। त्यो असम्भव कामलाई सफल पार्नको लागि कति सङ्घर्ष गर्नु पर्यो, त्यो सङ्घर्षको कथा लेखेको छु। राष्ट्रिय आविष्कार केन्द्र खोल्यो भन्न अहिले मैले भने, खोलेको छ भन्न भने भाइ बहिनीहरू पनि त्यहाँ रिसर्च गर्न आयो भने केहीको चिन्ता गर्नु पर्दैन, केहीको भन्नाले पैसाको चिन्ता गर्नु पर्दैन। पैसा जे जति चाहिन्छ, 10-20 लाख, 40-50 लाख, 1-2 करोड चाहिन्छ, पाउँछ रिसर्च गर्नको लागि। तर राम्रो काम गर्नुपर्छ, रिसर्च गर्नुपर्छ, त्यो त भने। तर त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्नको लागि कति सङ्घर्ष गर्नु परेको थियो, त्यो कुराको सङ्घर्षको कथा भाइ बहिनीहरूलाई थाहा छैन। अनि अहिले वीरगन्जको कृषि औजार कारखाना चलाउनको लागि कति सङ्घर्ष गर्नु परिरहेको छ, किनभने सरकारले 1 रुपियाँ दिएको छैन, दिन चाहँदैन। सरकारले 1 रुपियाँ दिन नचाहँदा नचाहँदै पनि यो सङ्घर्ष गरेर कसरी चाहिँ वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्न खोजिरहेको छ, गरिरहेको छ भन्ने कुरा यो सङ्घर्षको कथा हो। सङ्घर्षको कथा पढेर म भाइ बहिनीहरूलाई के एउटा सन्देश दिन चाहन्छु, त्यो सन्देश भनेको के हो भने भाइ बहिनीहरूले पनि जीवनमा सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। कलेज पढिरहेका छौ, अहिलेसम्म सङ्घर्षको नाममा स पनि गर्नु परेको छैन होला कसैलाई, किनभने बाबुआमाले कमाइरहेको छ, बाबुआमाले दुःख गरेर सङ्घर्ष गरेर कमाइराखेको छ, भाइ बहिनीहरूको फिस तिर्दिएको छ, राम्रो मिठो खान दिएको छ, घुम्न दिएको छ। कसैले पनि यहाँ पढ्ने विद्यार्थीहरूमा अधिकांशले एउटा दुईटा होला अहिले यहाँ हात उठाउन लगायो भने 100 रुपियाँ कमाएको छैन दुःख गरेर। 100 रुपियाँ कमाउने को छ ल हात उठाऊ यहाँ दुःख गरेर। कसैले कमाएको छ? ऊ एकजनाले उठायो, अरू दुईजनाले 100 रुपियाँ कमाएको छैन। अनि 100 रुपियाँ कमाउन नकमाएकोले अहिलेसम्म कसरी के सङ्घर्ष गरेको छ? तिमीहरूले केही सङ्घर्ष गर्नु परेको छैन अहिलेसम्म। तर सङ्घर्ष गर्ने दिन आउँदैछ, धेरै टाढा छैन। किनभने क्याम्पस पढ्दैछौ तिमीहरू। क्याम्पस पढिसकेपछि सङ्घर्ष गर्नुपर्ने दिन आउँछ, किनभने आफैले कमाउनु पर्छ। आफैले कमाउँदाखेरि अनि बल्ल देखिन्छ, तोरीको फुल देखिन्छ है, झिलिमिली देखिन्छ, आकाशको 9 लाखे तारा देखिन्छ। त्यसकारणले सङ्घर्ष गर्ने दिन आउँदैछ भाइ बहिनीहरू भन्ने एउटा सन्देश दिन खोजेको हो आज यहाँ। अनि त्यो सङ्घर्ष गर्न भनेको सजिलो छैन, त्यो सङ्घर्ष गर्ने भनेको धेरै गाह्रो छ। तर गाह्रो छ भन्ने अहिले भाग्ने होइन, भाग्न हुँदैन जीवनदेखि। जीवनमा अनेकौँ किसिमका उतार चढावहरू, मोडहरू आउँछन्। त्यस्तो जस्तो आइपरे तापनि हामी चाहिँ तिमीहरू चाहिँ कहिले पनि नडराऊ, हरेस नखाऊ, अगाडि बढ, अगाडि बढ्नलाई दिमाग लगाऊ भन्ने किसिमको एउटा सन्देश दिनको लागि यो किताब लेखेको हो। र भाइ बहिनीहरूले यो किताब पढेर यसबाट केही न केही प्रेरणा पाओस् भन्ने चाहिँ मेरो एउटा इच्छा हो। अब इच्छा पुरा हुन्छ हुँदैन थाहा छैन, तर इच्छा चाहिँ त्यो हो। त्यसैले यो चाहिँ मुख्य सन्देश हो कि यो अभियानको उद्देश्य किताब बेचेर पैसा कमाउने, कारखाना चलाउने मात्र होइन, भाइ बहिनीहरू जस्तो युवाहरूको दिमागमा एउटा सङ्घर्ष गर्नुपर्छ र गर्ने तरिका एउटा देखाउनको लागि मैले यो किताब लेखेको हो। एकदम सरल भाषामा लेखेको छ। त्यसैले भाइ बहिनीहरूले यो किताब पढेर केही न केही सिक्नु। स्कुल यो कलेजमा सरहरूले चाहिँ पनि किनेर पढ्नुहोला, एक एक गरेर पढ्नुहोला। अनि विद्यार्थीहरूलाई ले पनि आफूले पनि किनेर पढ्नुहोला। एक दुईजना दुई तिनजना मिलेर एउटा किताब किनेर पालो पालो पढे पनि हुन्छ। अनि स्कुलको लाइब्रेरीमा, यो कलेजको लाइब्रेरीमा पनि किताब राखिदिनु होला। त्यसैले किन्न चाहनेहरूले किन्नुहोला। अब अहिले पैसा छैन भने भोलि पर्सि किने पनि हुन्छ। भोलि पर्सिसम्म हामी यही धरानको वरिपरि घुमिरहन्छौँ, धेरै टाढा छैन होला। र किन्न चाहनेले खोजी खोजी मैले भनेको कुरा सिरियसली सोचेको छ भने सिरियसली खोजी खोजी किनेर पढ्छ। हेर्दै जाउँ कतिले खोजी खोजी आउँदो रहेछ, होइन? भोलि पर्सिसम्म थाहा भइहाल्छ कतिले चाहिँ मेरो कुरा एकदम सिरियसली सुनेको रहेछ भन्ने कुरा भोलि पर्सिसम्म थाहा हुन्छ। किनभने यो किन्नको लागि हामी यतै हुन्छौँ, यही धरान वरिपरि हुन्छौँ। हो, हाम्रो समीर भाइलाई पनि सम्पर्क गरे हुन्छ। स्कुलमा हो भने मैले के भन्छु भने विद्यार्थीहरूले, साना विद्यार्थीहरूले किन्न चाह्यो भने हेड सरलाई गएर नाम लेखाउनु भन्छु। अब भाइ बहिनीहरूलाई त ठुलो भइसकेकोलाई किन नाम लेखाउ भन्नु पर्यो, होइन? आफैले खोजेर पढ्ने ल। अनि पैसा चाहिँ घरमा गएर माग्नु, किनभने आफूले कमाएको छैन अहिलेसम्म, कसैले पैसा कमाएको छैन। एउटा जट पेन किन्नलाई चाहिँ घरमा पैसा मागेर काम गरेछ यहाँ। ल, धन्यवाद।